हेलो सर, यहाँ लास भेट्यो।
ओइ कहाँ हो लास?
डोले सर, टाउकै छैन र।
अति हानेर जस्तो छ। ओइ यहीँ कतिखेर देखेको तैँले यो?
म बिहान हिँड्दै गर्दा 7 बजीतिर।
हेर्दाखेरि चाहिँ 25 वर्ष जस्तोको मान्छे थियो। नेपाली अब को भरै हुँदैन, 30 वर्ष पनि पुग्न सकेको हुन्छ। अनि त्यो साइडमा चाहिँ एउटा ढुङ्गा थियो क्या,
मारेको रिजन थाहा पायो?
मारेको ढुङ्गाले हानेर हानेको जस्तो छ, एकैचोटिमा मरेछ क्या मर्न चाहिँ बिचरा।
हुन्छ, यामेसँग कुरा गर न, यामेलाई बोलाऊ।
ए हुन्छ, म यामेलाई कल गर्छु नि त। हेलो यामे, यहाँनिर एउटा डेड बडी भेटेको छ कि, आउनु पऱ्यो क्या।
हेलो युजिन सर, सन्चै हुनुहुन्छ?
हजुर यामे, अनि एक्लै आउनु भएको?
म एक्लै काफी छु नि सर। हेलो दुले सर,
के पत्ता लाग्यो हाम्रो लासको बारेमा?
हाम्रो लासको यो टाउको लास गम्भीर उयो हानेको रहेछ। यो कमसेकम यो बडी बिल्डर खतरा जिम गर्नेले हानेको हुनुपर्छ। यसको एज भनेको हान्नेको लगभग 20 देखि 25 वर्षको हो, तर खतरा हानेको रहेछ, फुल फोर्स।
मारेको कारण थाहा भयो? किन मारेको रहेछ त? मोटिभ, रिभेन्ज या
मारेको कारण त अब त्यो मैले त्यहाँ एउटा नोट लेखिदिएको थिएँ पैसाको, सायद पैसाकै लागि मारेको हुनसक्छ।
कस्टडीमा छ त्यो नोट?
कस्टडीमा म लान्छु, म पुरै चेकअप गर्छु, त्यो टेन्सन नलिनु। अरू तपाईँहरू इन्भेस्ट गर्नु, म त्यो मलाई छोडिदिनु।
मारेको चाहिँ चोरी हो कि यो मर्डर हो?
मलाई चाहिँ चोरीको लागि मर्डर गरेको जस्तो लागिरहेको छ सर।
ठिक छ, that's why I like your job.
Thank you sir.
तपाईँले बोलाउनु भएको हामीलाई।
हिजो बेलुका कहाँ थियो केटा हो?
हिजो हामी काम सकेर 2 बजी नै घर गएको थियौँ म। किन सर?
आज किन आएनौ काममा?
हिजै सकिएको त काम हाम्रो।
तिमीहरूलाई थाहा पायो त्यहाँनिर आज हत्या भएछ।
ला हो, यो के हो तेरो? यो के भएर लागेको?
यो मासु काट्दा सर, सर सर नगर्नु सर।
ओइ त्यसलाई पकड, त्यसलाई पकड। त्यो किन भएको?
थाहा छैन सर, सर थाहा छैन मलाई सर, कसम थाहा छैन सर, कसम। त्यो मेरो काम गर्ने साथी मात्रै हो सर, सर सर थाहा छैन मलाई सर, थाहा छैन सर, छैन फोन पनि सर, सर छैन सर, सर सर हट्नु
त्यसलाई फोन हान, फोन हान, त्यसलाई फोन हान, फोन हान छिटो। त कहाँ भाग्नु? छट त्यो छ।
सर, म बेगुना छु सर, सर जाडो भयो।
चुप चुप। हेलो यामे, मैले यहाँ एउटा स्याम्पल भेटेको छु, यसको यहाँ ब्लड लागिरहेको छ, त्यो पठाउँछु, चेक गर है। ल यसलाई म मैसँग राख्छु यसलाई। यता
सर। ए हुन्छ सर, म तपाईँलाई इन्फर्म गर्छु नि चेक गरेर।
के भयो? के सल्भ भयो?
सर मैले थाहा पाएँ नि कसले मारेको रहेछ।
कसले रहेछ त दुइटामा?
त्यो हाम्रो दुइटामा कसले रहेन रहेछ सर।
अनि कसले रहेछ त मारेको?
त्यो उयो रगत भएको छ नि, त्यो कुखुराको रहेछ।
कुखुराको रहेछ, त्यसले भन्दै त थियो।
मसँग छ त्यसको फोटो, यहाँ हेर्नु सर।
के हो
तपाईँसँग यस्तो उम्मेद थिएन क्या सर।
के मैले यो भागेको देखेको थियो
यो यहाँ हेर्नु, यो त तपाईँकै होला नि त, देख्नुभएको होला नि त। त्यो ब्रान्ड तपाईँले मात्रै लाउनुहुन्छ, यो लास्टको साइडमा थियो।
कहाँ?
यहाँ हेर्नु, फिङ्गर प्रिन्टको रिपोर्ट पनि छ। यो पनि होइन, तपाईँ ब्याङ्कमा पनि जानुभएको थियो, त्यो पनि ब्याङ्क गएको बेला तपाईँ पनि त्यसकै पछि पछि आउनुभएको रहेछ। तपाईँले भन्नु भएन किन तपाईँले पैसा चाहिएको थियो भने मसँग माग्नु, म दिन्थेँ अलिअलि। मान्छे मार्ने हो त्यसरी
होइन होइन, त्यस्तो होइन, हाम्रो तलबले पैसा पुग्दैन, तिमीलाई पनि थाहा छ।
हाम्रो त थाहा छ त्यो। अब मान्छे मार्ने हो त पैसाको लागि, बरु राम्रो काम गर्नु, यस्तो यहाँ केस गर्नु।
मैले कति दिएँ यो इन्डस्ट्रीमा, मेरो लागि के भयो? केही भयो मेरो लागि?
तपाईँको लागि यो मेडल के हो यस्तो दिने एउटा
यस्तो मेडलले, यो मेडलले खाना दिन्छ?
दिइरहेको छ त मलाई,
होइन, अब यस्तै थियो, केही भयो।
त्यस्तो होइन नि त सर यार।
तँलाई मात्र थाहा थियो होइन, मेरो अब तँलाई मार्न त मन थिएन, तर तैँले मेरै केस इन्भेस्टिगेट गरेर गल्ती गरिस्।
अब त्यसलाई मैले कसरी मारेँ भनेर सोध्नुपर्ने।
युजिन सर, त्यसको पछि नलाग्नुहोस्, मैले मर्डर गर्ने मान्छे पत्ता लगाइसकेँ र त्यसको काम पनि तमाम हानिदिइसकेँ।
उसले पनि होइन भने चाहिँ कसले चाहिँ मारेको रहेछ त?
सर हेर्नु, यसको माइक्रोकन्डियामा एक्सोकन्डिया भएको रहेछ, टाउको सब नर्भहरू फुटिसकेको छ, यो बाँच्दैन।
बाँच्दैन त्यो त मरेपछि कहाँ बाँच्छ यो।
ए बाँच्दैन होइन, यसको
सर सर नर्नु सर,
ओइ त्यसलाई पकड, त्यसलाई पकड, त्यो किन भएको भन्?
भयो भयो।
यो किन?